आदरणीय सम्पूर्ण महानुभावहरूमा म कमलनयन भट्टराईको हृदयदेखिको नमस्कार। हुन त म नेपालमा भएको कारणले नेपालका केही कुराहरूलाई म अगाडि बढाउन बाध्य छु, तर नेपाल मात्रै होइन, यो जे कुरा भनिरहेको छु यो संसारले यो कुरामा ध्यान दिनुपर्नेछ। शिक्षा, जहाँ शिक्षा राम्ररी हुँदैन, जहाँको शिक्षा तलतिर हुन्छ, जहाँको शिक्षाले विद्यार्थीहरूमा ऊर्जा दिँदैन, त्यो शिक्षाले पछि गएर उनीहरूलाई काम गर्ने क्षमता दिँदैन, त्यो शिक्षाको काम छैन। आज तपाईँ हेरिरहनु भएको छ, नेपालका मान्छेहरू पढेपछि जम्मै विदेश जान लालायत छन्। हाम्रा राजनीतिकर्मी साथीहरू, म उहाँहरूलाई दोष दिन कुनै पार्टी र कुनैको लागि कुरा गर्दिनँ, तर देखेको कुरा भन्न बाध्य हुन्छ म जनता भएको नाताले। कृपया माफ गर्नुहोला, यसले भन्यो भनेर नभन्नुहोला। अहिले म डेली हेरिरहेको छु, अहिले हामी हेरिरहेका छौँ, जति पनि सरकार यो प्रशासनिक एकाइमा जति पस्नु भएको छ सबैलाई आफ्नो त्यो पद जोगाउनको लागि धौधौ छ, अनि माथिको आफ्नो लिडरले के भन्छ त्यसको फलो गर्दा गर्दै धौधौ छ। अरे राम्रा नराम्रा कुराहरू त छुट्याइएको छ, ठिक छ, पार्टी छ, पार्टीमा पनि के राम्रा के नराम्रा प्रश्न छ नि त। त्यस्तो पार्टी के काम जुन पार्टीमा राम्रा र नराम्रा कुरा छुट्याइएको छैन। छैन भने तपाईँ बसेर मिटिङ गर्नुहोस्, गर्न सक्नुहुन्न। अर्थ दुनियाँदारीको लागि मिटिङ गर्नुहुन्छ, तपाईँको त्यत्तिकै व्यक्तित्व बढ्छ, कसैले तपाईँलाई बढाउनै पर्दैन। हेर्नुहुन्न, तपाईँले देखे आँखा देखेर पनि तपाईँहरूका फुट्या छन्। आज तपाईँ हेर्नुहोस्, बालेनको हेर्नुहोस्, तपाईँ जम्मै लाग्दा पनि राम्रो काम गरेको थियो। हेर्नुहोस्, आँखा फुटे हेर्नुहोस्, तपाईँको पार्टीले के गर्छ। हर्के सापाङलाई हेर्नुहोस्, एक्लै हुनुहुन्छ, तर हेर्नुहोस् त आँट गरेपछि तपाईँसँग त पार्टी छ, तपाईँको पार्टीले चाह्यो भने एउटा टिम छ, बहुत कुछ गर्न सक्नुहुन्छ। त्यो देखेर पनि तपाईँले आफूलाई चेन्ज गर्न सक्नुहुन्न। ठिक छ, तपाईँलाई त्यो कुरोको ज्ञान थिएन, यो टेन्सन नगर्नुहोस्। मैले उसको पछि लागेँ भने म पछुवा हुन्छु। अनि राम्रो कुरा ल्याउने कुनै एउटा मान्छे हुन्छ। आज यो शिक्षाको जुन कुरा ल्याएको छ, कुनै एउटा ल्याएको सबै पछि लागेका छन्। यस्ता कुराहरू हेर्दा हेर्दै पनि तपाईँ पछि लाग्नुहुन्न, तपाईँ राम्रो काम गर्नुहुन्न। तपाईँ जस्तै अरू कुलमान घिसिङ त्यत्रो बिजुलीलाई ऊ भइरहेको कुरालाई देशमा एउटा ल्याएको कुरालाई बिना कामको कुरा लगाएर हटाइदिने। त्यसै गरी रवि लामिछाने तपाईँले कतिचोटि हटाउनु भयो, कतिचोटि कारवाही गर्नुपर्दा तपाईँलाई त्यत्रो सबै कुरा छ, तपाईँले राम्ररी त्यसको रिसर्च गर्न राम्ररी हेर्न सक्नुहुन्न। झुट्टै कुरा तपाईँलाई जे मन लाग्यो त्यसमा कारवाही गर्नुहुन्छ अनि आफू गोरु बन्नुहुन्छ। It is not good. I am requesting all of you. म यो चाहन्न कुन पार्टी आओस्, को मान्छे पदमा जाओस्, त्यसको केही अर्थ छैन। राम्रो मान्छे जाओस्, राम्रो काम देशमा होस्, देशका जनताहरूले राम्रो पाउन्। यो देशको जनताले राम्रो गरेको देखेर अरू देशको जनताले पनि त्यसको लाभान्वित होस्, अरू देशका जनताले पनि त्यसका चर्चा गरून्, नकल गरून्। तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो बालेन शाहले गरेको कुरा देश विदेशसम्म चर्चा पुगेको छ। तपाईँ अहिले एउटा सानो कुरामा गोरु जस्तो गर्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, उहाँले भनिरहनु भएको छ त्यो मान्छे भ्रष्ट हो, होइन भने तपाईँ क्लियर गर्नुहोस् न, किन भ्रष्ट लगायो उसलाई, किन लगायो, हो भने कारबाही गर्नुहोस्, तपाईँको पार्टीको भयो चाहे जो होस्। ल फेरि म सम्पूर्ण मानव जगतलाई राम्रो कामतिर लाग्नको लागि देशलाई अब यो शिक्षामा जुन अहिले एउटा तरङ्ग आइरहेको छ, यसले तपाईँको देशलाई ध्वस्त बनाउनेछ। चाँडैभन्दा चाँडै गर्नुहुन्न भने तपाईँ जस्तो पतित मान्छे, अहिलेका सम्पूर्ण प्रशासकहरू पतित मान्छे यो संसारमा कोही पनि हुँदैछ। हस् त, धन्यवाद, नमस्ते।